जय शम्भो, हर हर महादेव। आज नाग पञ्चमी, यहाँहरू सम्पूर्णलाई नाग पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना छ। आज अत्यन्तै परम पवित्र दिन, जसको सारा सनातन धर्मावलम्बीहरूले आजको दिनमा नाग देवताको पूजा आराधना व्रत बसी यो पर्वलाई मनाइरहनु भएको छ। नाग देवताको कृपा सदा सर्वदा तपाईँ हाम्रो जीवनमा, घर परिवारमा, सबैमा रहिरहोस्। नाग देवताको आशीर्वादले घरमा सुख शान्ति समृद्धि सौभाग्य बढ्दै जाओस्, सबैमा प्रार्थना छ। नाग पञ्चमीको कथा लिएर हजुरहरूमाझ उपस्थित भएको छु म एकलव्य आचार्य। स्कन्द पुराण, महाभारत, ब्रह्मपुराण जस्ता विभिन्न पुराणहरूको संयोजनलाई लिएर मैले हजुरहरूलाई केही पुराणको यो नागपञ्चमीसँग सम्बन्धित कथा श्रवण गराउँदैछु। कथा सुरु गर्नुभन्दा पहिला एकछिन भगवानको ध्यान गरौँ। अत्यन्तै शान्त चित्तले भगवानको कुनै एउटा चाहिँ तस्बिर, एउटा चाहिँ मूर्ति अथवा तस्बिरलाई चाहिँ चित्राङ्कन गर्दै मानसपटलमा गर्दै आफ्ना मनरूपी पुष्पगुच्छाहरू भगवानको चरणमा चाहिँ अर्पण गर्दै आउनुहोस्। एकछिन पहिला पहिला भगवानको स्मरण ध्यान गरौँ अनि त्यसपछि नागपञ्चमीको कथामा प्रवेश गर्नेछौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। मंगलमूर्तये नमः। ॐ नागेश्वराय नमः। ॐ श्री हरिहराय नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजना श्रयञ्च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। भवं भवानीं सहितं नमामि। ॐ नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। जय बोलिए बाबा पशुपतिनाथ भगवान को जय। जय बोलिए नाग देवता को जय। जय बोलिए बागमती मैया को जय। जय बोलिए नेपाल आमा को जय। परम मंगलमय परम आराध्य राष्ट्रदेव पशुपतिनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै नागपञ्चमीको यो कथा मैले हजुरहरूलाई श्रवण गराउँदैछु। अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यो कथा हो एक नाग कन्या र ब्राह्मण बालकको कथा। नाग कन्या र ब्राह्मण बालकको कथा मैले हजुरहरूलाई सुनाउँदैछु। आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु नि, जुन कथामा एउटी नाग कन्याले मानव संसारमा गरेको त्याग, एउटा ब्राह्मण बालकको भक्तिको अद्भुत चमत्कार र सिङ्गो नाग जातिको भविष्य रक्षाको अमर गाथा मैले हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। त कथा प्रसङ्ग के छ त भन्दाखेरि, दिव्य नागलोकमा वास गरिरहेका थिए एउटा शक्तिशाली नाग राजा बासुकी। उनीसँग थिए 9 बहिनीहरू। राजा बासुकी नागका 9 बहिनीहरू थिए। सबै अत्यन्तै विद्यवान, अत्यन्तै तेजस्वी र अलौकिक शक्तिले युक्त ती बहिनीहरूमध्ये एउटी थिइन् मणिकर्णिका। मणिकर्णिका नाग कन्यामध्ये सबैभन्दा सुन्दर र कोमल हृदय भएकी यी मणिकर्णिका अत्यन्तै जिज्ञासु पनि थिइन्। अत्यन्तै मनमा विभिन्न किसिमका प्रश्नहरू उठाइरहन्थिन् र आफ्नो बुवालाई सोधिरहन्थिन्। र उनीले एक दिन उनको मनमा कस्तो खालको जिज्ञासा उठ्यो त भन्दाखेरि उनी त सधैँ नागलोकमा रहेकी हुर्केकी, त उनलाई यो मानव संसार कस्तो होला त, यो मानव संसारलाई हेर्न पाए हुन्थ्यो भनेर एक दिन उनले आफ्नो पिताबाट अनुमति मागे। हे पिताजी, मलाई केही समय पृथ्वीमा रहने अनुमति दिनुहोस्, म मानवीय पीडा, प्रेम र करुणाको अनुभव गर्न चाहन्छु। बासुकीले उनलाई भने, हे पुत्री, तिमी नागलोककी देवी हौ, पृथ्वीमा गएर तिमी मोहमा नफस। तर आफ्नी छोरी सरी आफ्नी बहिनीको अत्यन्तै जिद्दीले गर्दाखेरि, प्रार्थनाले गर्दाखेरि उनले अन्ततः अनुमति दिए। एउटा शर्त गरे, हे मणिकर्णिका, कुनै पनि मानव पुरुषप्रति तिमीले प्रेम पाल्ने छैनौ, प्रेममा पर्ने छैनौ, न त कुनै ऋषिको श्रापको तिमी भागीदार बन्नेछौ। यो शर्तमा तिमीलाई म अनुमति दिन्छु भनिसकेपछि हुन्छ दाजु, हुन्छ मेरो दाजु भनेर उनी चाहिँ पृथ्वीमा आइन्। त्यही समय पृथ्वीमा के थियो त भन्दाखेरि एउटा गरिब तर अत्यन्तै धार्मिक ब्राह्मण परिवार थियो। पिता जप तपमा लीन र आमा अत्यन्तै दुर्बल, उनीहरूको एकमात्र छोरा थिए जसको नाम थियो धर्मदत्त। धर्मदत्त नाम गरेको त्यो बालक धर्मदत्त साँच्चै धर्मदत्त, धर्ममा दत्त भएको व्यक्तिको नाम हो धर्मदत्त, धर्ममा जो आसक्त छ उसको नाम हो धर्मदत्त। त साँच्चै ती धर्मदत्त अत्याधिक निस्वार्थ थिए। वनमा कन्दमूल खोज्दथे, सर्पहरूलाई दुध चढाउँदथे। एक दिनको कुरा हो, मणिकर्णिका मानव रूप धारण गरेर वनमा आइन्। धर्मदत्तलाई देखिन्, सर्पलाई दुध चढाइरहेका थिए धर्मदत्तले र उनको मन अत्यन्तै पुलकित भयो। उनले बालकलाई केही प्रश्न गरिन्, हे बालक, तिमी किन सर्पलाई पूजा गर्छौ? यो त म त अचम्म परेँ, सर्पलाई पूजा गरिराखेका छौ भन्दाखेरि बालकले के भने त भन्दा, हे कन्या, हे देवी, नाग देवता भनेको त हाम्रो रक्षक हुन्। शेष नागले यो धरती धानेका छन्, मलाई त सर्प देवता मेरा संरक्षक लाग्छन्। त्यो भएको कारणले हामीहरू नागको पूजा गर्छौँ। शेष नागले यदि यो धरतीलाई नथामेको भए, त्यसैले उनी हाम्रा संरक्षक हुन्, त्यसले गर्दाखेरि म नागको पूजा गर्छु भनिसकेपछि मणिकर्णिका अत्यन्तिक प्रभावित भइन् त्यो बालकको बोली सुनेर। उनी बालकप्रति आकर्षित भइन्, तर याद आयो उनलाई त्यो बासुकीको चाहिँ वचन। बासुकी राजाले के वचन दिएका थिए त भन्दाखेरि कुनै पनि प्रेममा नपर्नु मानवको भनिसकेपछि उनलाई त्यो वचन याद आयो। समय बित्दै गयो, नाग कन्या हरेक दिन मानव रूप लिएर बालकसँग भेट गर्न थालिन्। धर्मदत्त पनि आकर्षित भए, तर उनी सोच्थे यो देवी को हुन्, म को हो र यी देवी को हुन्, म को हो, हैन। एक दिन बालक गम्भीर बिरामी पर्यो। गरिबी, कमजोरी र भोकका कारण उनको जीवन सङ्कटमा पर्यो। त्यही बेला नाग कन्या मणिकर्णिका आफ्नो साँच्चीकै रूपमा प्रकट भइन् र उनले बालकको प्राण रक्षा गरिन्। नाग अमृत र शीतल स्पर्शद्वारा बालकको जीवन बच्यो। उनले मरणमा प्राप्त हुनु परेन, उनको जीवन बच्यो। नाग कन्या नागलोक अब फर्कन खोजिरहेकी थिइन् त एक ऋषिले तिनीहरूलाई देखे। ऋषिले क्रोधित भएर श्राप दिए, नागकन्या, तिमीले मानवप्रति माया राख्यौ, तिमीले मानवप्रति माया राख्यौ र त्यसैले जो मृत्युलाई प्राप्त गर्न लागेको बालकलाई पनि तिमीले आज बचायौ, त्यो त तिम्रो मानवप्रतिको माया हो। त्यसले गर्दाखेरि अब तिमी पृथ्वीमै जन्म लिनेछौ एक गरिब ब्राह्मणकी छोरी भनेर उनले श्राप दिए। अनि एक दिन जब नाग जातिमा विपद आउँछ, त्यही मानव बालकले तिमीलाई र नाग जातिलाई बचाउनेछ भनेर एउटा ऋषिले श्राप दिए। नागकन्या बिछट्टै दुखी भइन् तर उनले स्वीकार गरिन्, स्वीकार नगरी त सुखै थिएन। ऋषिको श्राप अनुसार मणिकर्णिका पुनः जन्म लिइन् एउटा ब्राह्मण परिवारमा। बालक धर्मदत्तले पनि यज्ञदत्तको रूपमा जन्म लिएका थिए। दुवैले बचपनदेखि असाध्यै कठिन जीवन बिताए, तर सर्प पूजाको परम्परा भने दुवैले बिर्सिएनन्। त्यसै समयमा पृथ्वीमा नाग वंशको विनाश सुरु भयो। राजाहरूले नागलाई हानि पुर्याउन थाले। यज्ञ सुरु भयो, अनेक नागहरू मरे, नागलोक रुन थाल्यो। त्यसै बेलामा नागकन्या जसले पुनर्जन्म लिएकी थिइन् र ब्राह्मण युवक यज्ञदत्त पूर्व धर्मदत्त एकसाथ यज्ञ रोक्न गए। यज्ञ मञ्चमा नागकन्या नाग रूपमा प्रकट भइन् र उनले मन्त्र उच्चारण गरिन्, यदि मैले सत्य प्रेम गरेकी छु, यदि मैले भक्तिपूर्वक सर्प पूजा गरेकी छु भने यो यज्ञ यहाँ नै रोकियोस् भनेर उनले चाहिँ प्रार्थना गरिसकेपछि आकाश गडगडायो, यज्ञ अग्नि निभ्यो, राजा लाजले नतमस्तक भएर नाग जाति पुनः बाँचे। त्यो दिन श्रावण शुक्ल पञ्चमीको नाग पञ्चमी नाम दियो। नाग कन्याको भक्ति, ब्राह्मण बालकको श्रद्धा र मानव नाग सन्तुलनको सम्झना स्वरूप यो दिन आजसम्म पनि मनाइन्छ। नाग पञ्चमीको पूजा केवल डरका कारणले मात्र होइन, यो कृतज्ञताको पनि प्रतीक हो। सर्प पनि प्रकृतिका भाग हुन्। जीवन र मरणको सन्तुलनमा उनीहरूको स्थान अत्यन्तै महत्त्वपूर्ण छ। भक्ति, प्रेम र करुणाले सिङ्गो वंशलाई बचाउन सक्छ भन्ने एउटा यसको प्रेरणा हो। हामी सबैले आजको दिन नाग देवता, प्रकृति र शान्तिप्रति श्रद्धा प्रकट गरौँ। यसरी यो नाग पञ्चमीको एउटा कथा प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराएँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। जय नाग देवता भन्नुहोला। सबैको कल्याण होस्। जय नाग देवता।